मैले राजनीतिमा गएर करप्सन गरेँ भनेदेखि मलाई छोड्दैनन् भन्ने नमुना यो बाबु नानीहरूले देखाइदिनु भएको छ।
अब त 10 चोटि सोच्नुपर्ने अवस्था आएको छ, जुन अवस्था अहिले सिर्जना भयो त्यसले गर्दा
10 वटा पक्कै हो, यो सोच्नुपर्ने बाध्यता बनाइदिनु भएको छ उहाँले, चेत खुलाइदिनु भएको छ। घन्टाको हिसाब किताब गरेर काम गर्छ, घन्टाको, यो वर्ष होइन कि घन्टामा जनताले फिल हुने गरी घन्टामा घन्टा घन्टामा चेन्ज भएको फिल गरी काम गर्ने हाम्रो इच्छा छ, मलाई इच्छा छ।
देशको लागि आउनुहुन्छ।
नेताले चाहिँ how to win the next election भन्छ कि कसरी हुन्छ अर्को इलेक्सन जित्ने मात्रै र पावरमा बस्ने मात्रै सोच्छ र कि। र राजनेताले अब आउने नेक्स्ट जेनेरेसनलाई सोचेर काम गर्छ कि। जन्मिँदै जन्मिँदै तपाईँको चाहिँ नेट इन्टरनेटमा चाहिँ हुर्केका बाबु नानीहरू आज चट्ट काट्दाखेरि कसरी सहन्छ? मेयर साहबले लेखेरै भन्नुभएको छ, आन्दोलनलाई पूर्ण समर्थन छु, हामी जिएनजी, हामी त्योभन्दा माथिको पुस्ता पऱ्यौँ। र मलाई स्पष्ट निर्देशन पनि दिनुभएको थियो अघिल्लो दिनै साँझै, मैले तपाईँलाई आज भने जुन अनाउन्समेन्ट गरियो परिवर्तनका वाहक को हुन् भनेको स्पष्ट रूपमा चाहिँ बाबु नानीहरूले देखाइदिनु भएको छ र हामीले लेसन पनि लिनुपर्ने हुन्छ। र हामीले जन्मेदेखि नै हामीले जन्मेर यी बाबु नानीहरूले जन्मेर मान्छे चिन्ने हुँदाखेरि देखेको फेसदेखि आज चाहिँ 28 वर्ष हुँदाखेरि त्यही नै फेस छ, अब त्योभन्दा पनि बढी होला। इरिटेट हुन्छ नि त, इरिटेसनको। विगतमा कुर्सीमा बसिरहेका मान्छेहरू सडकमा जाँदा कसैले सम्मान गरेर देख्नु भएको छ? अहिले पछिल्लो दिनहरूमा लाज मान्छन्, फोटो खिच्न लाज मान्छन्, सामाजिक संस्थाहरूसँग गयो भने।
काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे समेत यति बेला हामीले फिल्डमा देखिरहेका छौँ। सर नमस्कार। हजुर, अवस्था त गम्भीर छ त सर देशको।
नमस्ते। सबैको अगाडि छ नि त्यो कुराहरू, कसैले के भन्नुभन्दा पनि सबैको आँखा अगाडि देखिएको छ सबै कुराहरू, रियालिटी यही छ त।
काठमाडौँ महानगरपालिका बिहानैदेखि सरसफाइमा जुटिरहेको छ है।
पक्कै नै अस्ति हामी यो आन्दोलन सुरु भएदेखि नै हामी सँगसँगै छौँ र अहिले पनि सँगसँगै छौँ।
यो अवस्था सिर्जना हुनुमा मुख्य कसको दोष जस्तो लाग्छ सर यहाँलाई?
अब मलाई एउटा कुरो के भन्छु भने होइन, मेरा कति लिमिटेसन छन्, म एउटा प्रहरी कर्मचारी। समस्या के हो भने यसमा म प्रिन्सिपल्ली मैले पढेको कुरा भन्छु, नेताले चाहिँ how to win the next election भन्छ कि कसरी हुन्छ अर्को इलेक्सन जित्ने मात्रै र पावरमा बस्ने मात्रै सोच्छ र कि। र राजनेताले अब आउने नेक्स्ट जेनेरेसनलाई सोचेर काम गर्छ कि अर्को जेनेरेसनलाई सोचेर। नेताले 5 वर्षमा सोध्छ कसरी अर्कोचोटि जित्ने भनेर, कसरी जित्ने अनि पावरमा बसिरहने। राजनेताले चाहिँ अर्को जेनेरेसनलाई हेरेर काम गर्छ। यही नभएर यस्तो आन्दोलनको उत्पत्ति भएको हो। युवाहरूलाई अन्डर एस्टिमेट गरियो होइन, उनीहरू राजनीतिक मुद्दा पनि थिएन बाबु नानीहरूको, उनीहरूले एन्टी करप्सन कुरा उठाएको थियो होइन, सुशासन होस् भन्ने कुरा उठाएको हो नि त बाबु नानीहरूले। हेर्छन् नेट इन्टरनेट सारा संसार हेर्छन्। अब त्यो इन्टरनेट नेटमा पढ्ने कुरा थियो, त्यो पनि बन्द गरिदिएको छ। जन्मिँदै जन्मिँदै तपाईँको चाहिँ नेट इन्टरनेटमा चाहिँ हुर्केका बाबु नानीहरू आज चट्ट काट्दाखेरि कसरी सहन्छ? र यो कुशासनको विरुद्ध कुरा गरिरहेको थिए, तर त्यो नमानेर बर्बरतापूर्वक जुन दमन गरियो, भौतिक संरचना क्षति भए तुरन्त बन्न सक्छ, तर मानवीय क्षति त फर्किन्न नि, त्यसको प्रतिफल यही हो।
जुन अवस्था देशमा सिर्जना भयो त्यसपछि केही युवाहरूले अब जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि नेतृत्वमा आउनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। आम जनताहरूले पछिल्लो निर्वाचनपछि देखिरहनु भएको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगै जुन प्रहरी प्रमुख राजुनाथ पाण्डे हुनुहुन्छ उहाँले काठमाडौँको नेतृत्व सबल रूपमा सम्हालेको, यसमा अब तपाईँहरूले नै नेतृत्व लिने होला नि सर, कसरी अगाडि बढ्नुहुन्छ?
यो राजनीतिक विषय हो, म राजनीतिक कर्मी होइन अहिले, म अहिले प्रहरीको, स्थानीय सरकारको प्रहरीको भूमिकामा छु। मलाई दिएको जिम्मेवारी भनेको जिम्मेवारी अनुसारको मैले काम गर्ने हो, राजनीतिक विषय मैले बोल्नु पनि हुँदैन। जुन दिनसम्म यो मैले वर्दी लगाइरहन्छु, यस क्षेत्रमा रहन्छु, म राजनीतिक विषय बोल्दिनँ। भोलि यो वर्दी छोडेर गएको बेलामा मेरो आफ्नो स्वतन्त्रता रहन्छ, त्यसपछि भन्ने छु। अहिले चाहिँ यस विषयमा म केही प्रतिक्रिया दिन चाहन्न, यो राजनीतिक कर्मीले गर्ने विषय हो। यो चाहिँ राजनीति जो गरेर आउनु भएको छ, जो राजनीतिको इन्ट्रेस्ट हुनुहुन्छ उहाँलाई नै सोद्धा ठिक हुन्छ।
जस्तो अहिले देशमा अभिभावक छैन, नेतृत्वविहीन बनेको छ, त्यति बेला जे होस् तपाईँको कार्यक्षेत्रभित्र पर्ने ठाउँमा चाहिँ यहाँले कसरी नेतृत्व सम्हालिरहनु भएको छ, के छ अवस्था?
हामीले सुरु दिनदेखि नै, आन्दोलनको सुरु दिनदेखि नै चाहिँ हामीले चाहिँ सडकहरूमा मैले माइती घरमै त्यहाँ चाहिँ केही सहयोग हुन्छ भनेर पानीका कुराहरू, त्यसपछि अरू अरू कुराहरू पनि हामीले सहयोग गरेको आन्दोलनमा हामी सँगै थियौँ भन्ने बुझ्नुपर्ने हुन्छ। हाम्रो मेयर साहबले स्पष्टसँग भन्नुभएको छ नि त, मेयर साहबले लेखेरै भन्नुभएको छ, आन्दोलनलाई पूर्ण समर्थन छु, हामी जिएनजी, हामी त्योभन्दा माथिको पुस्ता पऱ्यौँ र मलाई स्पष्ट निर्देशन पनि दिनुभएको थियो अघिल्लो दिनै साँझै। मैले तपाईँलाई आज भने अस्तिभन्दा जुन अहिले आन्दोलन सुरु हुनुभन्दा अगाडिको दिनमै मलाई साँझ फोन गरेर सम्पूर्ण व्यवस्थापन गर्नु जसरी हुन्छ, त्यो बाबुना हाम्रा छोरा समानका हुन्, उनलाई चाहिँ सबै किसिमको सहयोग गर्नु भन्ने निर्देशन थियो र हामीले जति सहयोग गऱ्यौँ गऱ्यौँ र त्यसपछि पनि घाइते भइसकेपछि हस्पिटलहरूमा हाम्रो प्रहरी सबै हस्पिटलमा जति पनि घाइते राख्नु चाहिँ पुग्नु भएको थियो, त्यो सहजीकरण गर्ने काम हाम्रो गऱ्यौँ। मेडिकल टिमहरू थिए, त्यस्तै हामीले इमर्जेन्सी एउटा वाट्सएप ग्रुप बनाएर नि हामीले काम गरेका थियौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो बाबु नानीहरूले जुन गर्नुभएको छ होइन, यो अन्डरएस्टिमेट जुन गरियो नि, जुन अन्डरएस्टिमेट गरियो, परिवर्तनका वाहक को हुन् भनेको स्पष्ट रूपमा चाहिँ बाबु नानीहरूले देखाइदिनु भएको छ र हामीले लेसन पनि लिनुपर्ने हुन्छ। र हामीले जन्मेदेखि नै हामीले जन्मेर यी बाबु नानीहरूले जन्मेर मान्छे चिन्ने हुँदाखेरि देखेको फेसदेखि आज चाहिँ 28 वर्ष हुँदाखेरि त्यही नै फेस छ, अब त्योभन्दा पनि बढी होला। इरिटेट हुन्छ नि त, इरिटेसनको।
हाम्रो बुवाको पुस्तामा पनि उहाँहरू नै हुन्छ, बाजेको पुस्तामा पनि उहाँहरू नै हुन्थ्यो, हाम्रो पुस्तामा पनि उहाँहरू नै हुनुहुन्छ।
त्यस्तै कारण मेरो घरमा पनि मैले भन्नु यो त हामीलाई पनि भइसक्यो कि। त्यस कारणले अब राजनीति गर्न डराउने हुनुपर्छ कि राजनीति मैले राजनीतिमा गएर करप्सन गरेँ भनेदेखि मलाई छोड्दैनन् भन्ने नमुना यो बाबु नानीहरूले देखाइदिनु भएको छ।
अब त 10 चोटि सोच्नुपर्ने अवस्था आएको छ, जुन अवस्था अहिले सिर्जना भयो त्यसले गर्दा।
पक्कै हो, यो सोच्नुपर्ने बाध्यता बनाइदिनु भएको छ, उहाँले चेत खुलाइदिनु भएको छ। मैले राजनीतिमा गएर मैले ढाँटेर गलत पावर जसरी पनि how to win the election भनेको छ, लोकतन्त्र भनेको त जसरी पनि सत्तामा पुग्ने जुन छ नि त, त्यसलाई चिरिदिनु भएको छ कि। परिवर्तन भन्ने कुरा के भन्ने कुरा चाहिँ उहाँले म पनि यो देशको नागरिक हो नि त, मलाई नै माया लाग्छ, हामी सधैँ सडकमै छौँ नि, हामी काम गरिरहेको छौँ नि त, सुशासन काम गर्न खोजेको छौँ नि त। र बाबु नानीहरूको कुरा त्यही थियो नि, सुशासन चाहियो भनेको थियो नि त। अब विभिन्न देशमा जाँदाखेरि जुन फ्रस्ट्रेसन विदेशमा जुन बस्नु भएको छ उहाँहरू कोही खुसी हुनुहुन्न। मैले भेटेँ कोही उहाँहरूको ज्यान उहाँ छ, मन यहाँ छ कि ए नेपाल राम्रो भएदेखि यहीँ आउँछु, यहाँ आउनुहुन्थ्यो, यहाँ आउनुहुन्थ्यो, कुरेर बसिरहनु भएको छ। त्यस कारण त्यो परिस्थितिलाई चाहिँ अब फेरि यो जुन जेएनजी पुस्ताले जुन गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ यो नेपालको इतिहासमा सुनौला अक्षरले लेखिनेछ र त्यो कुरा चाहिँ सबैलाई चेतना भयो भने चाहिँ यहाँ कोही कुर्सीमा यो कुर्सीमा बस्नु अहिले हेर्नु होला, अहिले विगतमा कुर्सीमा बसिरहेका मान्छेहरू सडकमा जाँदा कसैले सम्मान गरेर देख्नु भएको छ? अहिले पछिल्लो दिनहरूमा लाज मान्छन्, फोटो खिच्न लाज मान्छन्, सामाजिक संस्थाहरूसँग भयो भने।
होइन, ती मान्छेले सँगै फोटो खिचाएका फोटो टिभी
जस्तो यति बेला जसरी तपाईँ कर्मठ भएर आफ्नो जुन जिम्मेवारी वहन गरिरहनु भएको छ, जिम्मेवारीमा भए तापनि जिम्मेवारी सकिसकेपछि पनि या जिम्मेवारी हुँदै पनि जे होस् राजुनाथ पाण्डे जसरी पनि देशको सेवामा खटिनेछ भन्ने जनताले अब बुझ्दा हुन्छ।
अब पक्कै पनि हो, यो भूमिका भएसम्म यो म रहन्छु र चाहिँ देशले अर्को भूमिका खोज्यो भने त्यसको लागि म तयार छु। मेन्टल्ली हामी त घन्टाको हिसाब किताब गरेर काम गर्छौँ, घन्टाको, यो वर्ष होइन कि घन्टामा
त्यसपछि पनि कुनै न कुनै रूपमा देशको लागि आउनुहुन्छ।
इमान्दार।
जनताले फिल हुने गरी घन्टामा घन्टा घन्टामा चेन्ज भएको फिल गरी काम गर्ने हाम्रो इच्छा छ, मलाई इच्छा छ।
हस्, धन्यवाद सर।
धन्यवाद।
यहाँ युवाहरूबाट युवाहरूबाट गरिरहेको छ। आज युवाहरू भने काठमाडौँका विभिन्न ठाउँमा सरसफाइको कामलाई तीव्रताका साथ सक्रियताका साथ गरिरहनु भएको छ र संसद भवनमा आज मात्र हामीले विषयमा हामीले अन्तर्क्रिया लगेका छौँ। त्यसको लागि तपाईँहरू पत्रिका नेपाल पत्रिका नेपालमा अपडेट साथ घडीका अपडेट हामी पत्रिका नेपालमा केही बेरमै गराउँदैछौँ। यति बेला हामी प्रेस रिपोर्टिङमा भएका कारणले यहाँ एकछिन सेनाको उसमा छौँ र एकैछिनमा हामी सेनाको चेकिङ भइरहेको छ। यहाँ नेपाली सेनाले निकै कडाइका साथ चेकिङ गरिरहेको छ। नेपाली सेनाले यति ठुलो कडाइका साथ यहाँ सुरक्षा दिइरहेको छ भने अहिले देश विदेशमा नेपालको चर्चा निकै व्यापक भइरहेको छ। यसलाई लिएर भारतीय सञ्चार माध्यम TV9सँग हामीले छलफल गरेका थियौँ। TV9सँग अन्तर्क्रिया गरेका थियौँ। TV9ले चाहिँ नेपाल शान्ति क्षेत्र पुनः घोषणा हुने विश्वास व्यक्त गरेको छ। नेपाली सेनाले कसरी हुन्छ, नेपाली परिचालन भएको छ भने नेपाली सेनाले सुरक्षा सतर्कताका साथ सुरक्षा दिइरहेको छ। यहाँ प्रत्यक्ष मात्रामा तपाईँहरूलाई मैले देखाइरहेको छु। यो प्रहरीका जलाइए, प्रहरीका परिसरहरू जलाइए। यो काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय हो। जिल्ला सरकारी वकिलको कार्यालय पनि तोडफोड भएको छ, आगजनी भएको छ भने जिल्ला प्रहरी परिसर काठमाडौँमा केही क्षति भएको छैन। लाइभ हेर्न सक्नुहुनेछ दर्शक महानुभाव, यहाँ यो सर्वोच्च अदालतको भवन ध्वस्त भइसकेको छ। सिंहदरबारका बन्दै गरेका भवनहरू तोडफोड भएका छन्। यहाँ सेनाहरू एकदमै ठुलो मात्रामा उच्च सतर्कताका साथ, निकै कडाइका साथ सेना परिचालन भएको छ। सेनाले यहाँ सुरक्षा दिइरहेको छ। शान्ति सुव्यवस्था कायम गर्नका लागि सेनाको सक्रियतालाई हामी सबैले सम्मान गरौँ र सबैले स्वागत गरौँ, सबैले समर्थन जनाउँ, सबैले साथ दिउँ। र यहाँ सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन लगायतका भवनहरू ध्वस्त हुँदा यहाँ अहिले सम्पूर्ण मात्रामा कानुनका विद्यार्थी, नेपाली नागरिक लगायत सबैले सर्वोच्च अदालतमा भएको दुर्घटना, भएको आगलागी र यहाँ भएको ठुलो जनधनको क्षतिलाई उहाँहरूले यो बचाउने प्रयास गरिरहनु भएको छ। र यहाँ ध्वस्त भएका फाइलहरू, ध्वस्त भएका यहाँका मुद्दाका फाइलहरूलाई, उहाँहरूले बचेका फाइलहरूलाई जोगाउने काम गरिरहनु भएको छ। यो महान्यायाधिवक्ताको केन्द्रीय कार्यालय न्यायका बन्दै गर्दै ध्वस्त भएका छन्। उद्धार कार्य जारी छ। हामी नेपालकै प्रमुख शासकीय अङ्ग कार्यपालिका सिंहदरबारमा पुगेका छौँ। सिंहदरबार पनि जलेर खरानी भएको छ। दाबी गरिए अनुसार सिंहदरबारमा डिजिटल डाटाहरू सबै ध्वस्त भएको छ भने केही डाटाहरू बचेको आशंका छ। र अहिले यहाँ केही वर्ष अघि मात्रै भूकम्पले ध्वस्त भएको सिंहदरबार पुनर्निर्माण भएको थियो र राज्यको ज्यादती, राज्यको